नमस्कार, यहाँहरू सम्पूर्णलाई अध्यात्म ज्योतिष परिवारमा हार्दिक स्वागत छ। असार 4 गते बिहिबारको दिन यी दुईवटा राशिका लागि निकै ठुलो शुभ योग, धनलाभको योग बन्दैछ, जसले गर्दा रोकिएका कामहरू अचानक बन्नेछन् भने यहीँनिर दुईवटा राशिका लागि भने अत्यन्तै अप्ठ्यारो स्थिति रहन सक्छ। यात्रा गर्दा, लेनदेन गर्दा निकै सावधान रहनुहोला, नत्र ठुलो नोक्सानी हुन सक्छ। ती भाग्यशाली र सावधान रहनुपर्ने राशिहरू कुन कुन हुन् र असार 4 गते बिहिबारको दिनलाई आफ्नो पक्षमा कसरी चाहिँ आफ्नो पक्षमा पार्ने, हामीहरू भिडियोमा मेष राशिदेखि मीनसम्मका 12वटा राशिहरूको विस्तृत राशिफल चर्चा गर्नेछौँ र भिडियोको अन्तिममा प्रत्येक राशिको अन्तिममा शुभ अङ्क, शुभ रङ, शुभ दिशा, इष्टदेवता, मन्त्र, भाग्यबल बताउनेछौँ। भिडियोलाई अहिले एक लाइक अनि आफ्नो परिवारका सदस्यहरू बीच यो भिडियोलाई सेयर गर्न नबिर्सिनुहोला। आउनुहोस्, सबैभन्दा पहिला सुरु गरौँ आजको पञ्चाङ्ग र आजदेखि हामीले प्रत्येक दिनको अभिजित मुहुर्त तथा राहुकालको विषयमा पनि जानकारी गराउनेछौँ। आज मिति विक्रम सम्वत 2083 साल असार 4 गते बिहिबार, तदनुसार सन् 2026 जुन 18 तारिक, रौद्रनाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु, शुद्ध ज्येष्ठ शुक्ल पक्षको चतुर्थी तिथि, तिष्य नक्षत्र, व्यागत योग, वणिक करण, आनन्दादि योगमा शुभ योग रहेको छ भने आज चन्द्रमा कर्कट राशिमा रहेका छन्। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:10 जाँदा हुनेछ भने सूर्यास्त बेलुका 7 बजे हुनेछ। आजको अभिजित मुहुर्त भनेको सबैभन्दा राम्रो समय बिहान 11:36बाट दिउँसो 12:31 जाँदासम्म अभिजित मुहुर्त रहेको छ भने राहुकाल दिउँसो 1:49बाट दिउँसो 3:33 जाँदासम्म राहुकाल रहेको छ। राहुकालको समयलाई अत्यन्तै अशुभ भनिन्छ, नराम्रो भनिन्छ, त्यो हामीहरूले त्याग गरेर अगाडि बढ्नु पर्दछ भने दिनभरिको अन्य शुभ अशुभ समयको विषयमा जानकारी गराउँदछु। बिहान 5:07बाट अथवा भनौँ बिहान सूर्योदय भएबाट बिहान 6:52 जाँदासम्म शुभ समय रहेको छ। त्यस्तै गरेर दिउँसो 12:04बाट दिउँसो 1:49 जाँदासम्म लाभ बेला रहेको छ भने बेलुका 5:17बाट बेलुका सूर्यास्तसम्म भने शुभ समय रहेको छ। त्यस्तै गरेर बिहान 6:52बाट बिहान 10:20 जाँदासम्म रोग उद्वेग बेला रहेको छ भने बेलुका 3:33बाट यहाँनिर 5:17 जाँदासम्म काल बेला रहेको छ। मित्रहरू, घरबाट निस्कँदा शुभ अशुभ समयको विचार गरेर अगाडि बढ्नुहोला भन्दै आउनुहोस् अब भने आजको राशिफलमा प्रवेश गरौँ। सबैभन्दा पहिला मेष राशिबाट। मेष राशिका लागि आज चन्द्रमा चौथो सुख भावमा गोचर गर्दैछन्। तिष्य नक्षत्र, जसलाई पुष्य पनि भनिन्छ। आज तिष्य नक्षत्रको शुभ प्रभाव र सुख स्थानको चन्द्रमाले गर्दा आज तपाईको मनमा एउटा फरक प्रकारको शान्ति र आनन्द छाउनेछ। सुख सुविधाका साधनहरू जुट्नेछन्। पारिवारिक वातावरण सुखद रहनेछ भने जनता वा समाजमा तपाईको लोकप्रियता बढ्ने योग छ। सबैभन्दा पहिला व्यापार व्यवसाय र आर्थिक पक्षको विषयमा चर्चा गरौँ। आर्थिक दृष्टिकोणले आजको दिन मध्यमभन्दा उत्तम रहनेछ। चौथो चन्द्रमाले भूमि, सवारी साधन वा पैतृक सम्पत्तिबाट लाभ गराउने सङ्केत गर्छ। यदि तपाईँ जग्गा जमिन, खाद्यान्न, जलजन्य वस्तु वा सेयर बजारमा हुनुहुन्छ भने राम्रो मुनाफा हात लाग्न सक्छ। व्यापारमा नयाँ लगानीको योजना बन्न सक्छ, तर पुष्य नक्षत्रको प्रभावले हतारमा भन्दा सोच विचार गरेर गरेको लगानीले दीर्घकालीन फाइदा दिनेछ। रोकिएको धन उठ्न सक्छ। करियर, जागिर र शिक्षाको क्षेत्रमा, कार्यक्षेत्रमा आज तपाईँको कामको प्रशंसा हुनेछ। उच्च अधिकारीहरूसँगको सम्बन्ध सुमधुर रहनेछ र कार्यस्थलको वातावरण सहज बन्नेछ। स्थानान्तरण वा बढुवाको कुरा चल्न सक्छ। विद्यार्थीवर्गका लागि आजको दिन अत्यन्तै सकारात्मक छ। चौथो भावले विद्यालय पनि जगाउने हुनाले तिष्य नक्षत्र बुद्धि प्रदायक भएकोले अध्ययन अध्यापनमा मन जानेछ। विशेष गरेर व्यवस्थापन, बैंकिङ र अनुसन्धानका छात्र छात्राहरूले राम्रो नतिजा पाउनेछन्। पारिवारिक तथा प्रेम सम्बन्धको विषयमा चर्चा गर्नुपर्दा पारिवारिक जीवनमा आज खुसीको वातावरण रहनेछ। आमाको स्वास्थ्यमा सुधार आउनेछ र उहाँको आशीर्वादले तपाईँका धेरै कामहरू बन्नेछन्। घरमा कुनै माङ्गलिक कार्यको चर्चा हुन सक्छ।
प्रेम सम्बन्धको कुरा गर्दा आज साथीसँग भावनात्मक सामिप्यता बढ्नेछ। आफ्ना भावनाहरू सहजै व्यक्त गर्न सक्नुहुनेछ, जसले गर्दा सम्बन्ध अझ प्रगाढ बन्नेछ। विलासिताका सामान खरिद गर्दा पारिवारिक मेलमिलाप बढ्नेछ। स्वास्थ्यको दृष्टिकोणले आजको दिन सामान्यतया राम्रो रहनेछ, तर चन्द्रमा कर्कट राशिमा र चौथो भावमा भएकाले छाती चिसो वा कफ सम्बन्धी सानोतिनो समस्या देखिन सक्छ। खानपानमा अलिकति ध्यान दिनुहोला र चिसो चिजहरूबाट बस्नुहोला। मानसिक रूपमा भने आज तपाईँ ऊर्जावान र तनावमुक्त महसुस गर्नुहुनेछ। समग्रमा आजको दिन सुखद र उपलब्धिमूलक रहनेछ। यात्राको सन्दर्भमा आज छोटो दूरीको वा पारिवारिक मनोरञ्जनात्मक यात्रा फलदायी हुनेछ। सवारी साधन चलाउँदा भने सावधानी अपनाउनुहोला। नयाँ व्यवसाय वा सेयरमा लगानी गर्नका लागि दिन शुभ छ, तर आफ्नो बजेटभन्दा बाहिर गएर ऋण लिएर लगानी नगर्नुहोला। आजको विशेष उपाय, आज भगवान शिव वा हनुमानजीको आराधना गर्नुहोला। सम्भव भए दुधमा अलिकति केसर मिसाएर शिवलिङ्गमा अर्पण गर्नुहोला। यसले चन्द्रमाको दोष हटाई मनमा शान्ति दिनेछ। आज तपाईहरूका लागि शुभ अङ्क रहेको छ 1, 9, शुभ रङ रातो सेतो, शुभ दिशा पूर्व उत्तर। आजका इष्टदेवता भगवान हनुमान शिवजी। मन्त्र रहेको छ ओम नमः शिवाय हम हनुमते नमः। आज तपाईलाई भाग्यको 80% भाग्यबल रहेको छ। वृष राशि। वृष राशिका लागि आज चन्द्रमा तेस्रो भावमा गोचर गर्दैछ। तिष्य नक्षत्रको शुभ प्रभाव र तेस्रो भावको चन्द्रमाको संयुक्त ऊर्जाले गर्दा आज तपाईभित्र एउटा नयाँ साहस, उत्साह र आत्मविश्वास पलाउनेछ। लामो समयदेखि रोकिएका कामहरू आफ्नै प्रयास र पराक्रमले गर्दा अगाडि बढ्नेछन्। सञ्चार, लेखन र कलात्मक क्षेत्रमा लागेका व्यक्तिहरूका लागि आजको दिन निकै चमक ल्याउने खालको रहनेछ। व्यापार, व्यवसाय र आर्थिक पक्षको विषयमा चर्चा गर्नुपर्दा आर्थिक दृष्टिकोणले आजको दिन लाभदायी रहनेछ। व्यापार व्यवसायमा नयाँ अवसरहरू हात लाग्नेछन्। विशेष गरी अनलाइन बिजनेस, कुरियर, सञ्चार माध्यम वा यातायात सम्बन्धी व्यवसायमा लागेका जातकहरूले आज राम्रो आम्दानी गर्न सक्नेछन्। छोटो दूरीको व्यावसायिक यात्राबाट आर्थिक लाभ हुने योग छ। पुराना लगानीहरूबाट पनि आज प्रतिफल मिल्न सक्छ। आर्थिक स्थिति मजबुत बन्नाले मन प्रसन्न रहनेछ। कार्यक्षेत्र र जागिरमा आज तपाईको प्रभाव बढ्नेछ। सहकर्मीहरू र मातहतका कर्मचारीहरूले तपाईको निर्णयको सम्मान गर्नेछन्। कतिपय चुनौतीपूर्ण जिम्मेवारीहरू पनि सहजै पूरा गर्न सकिनेछ। शिक्षाको क्षेत्रमा रहेका विद्यार्थीहरूका लागि आजको दिन ऊर्जावान रहनेछ। तिष्य नक्षत्रको बौद्धिक प्रभावले गर्दा एकाग्रता बढ्नेछ र प्रतिस्पर्धात्मक परीक्षा वा अन्तर्वार्ताहरूमा सफलता मिल्ने बलियो सम्भावना रहेको छ। पारिवारिक जीवनमा मधुरता छाउनेछ। दाजुभाइ तथा दिदीबहिनीहरूसँगको सम्बन्ध प्रगाढ बन्नेछ र उनीहरूबाट आवश्यक सहयोग पनि प्राप्त हुनेछ। छिमेकी वा नजिकका साथीभाइहरूसँग रमाइलो भेटघाट हुन सक्छ। प्रेम सम्बन्धको सवालमा आजको दिन रोमान्टिक र यादगार रहनेछ। आफ्नो पार्टनरसँग भावनाहरू साटासाट गर्न र मनमुटावहरू हटाउनका लागि आजको समय उत्तम छ। स्वास्थ्यगत दृष्टिकोणले हेर्दा आज चन्द्रमाको अनुकूलताले गर्दा आज स्वास्थ्य राम्रो रहनेछ। शारीरिक र मानसिक रूपमा तपाईँ आफूलाई निकै सक्रिय र ऊर्जावान महसुस गर्नुहुनेछ। पुरानो कुनै रोग वा शारीरिक कमजोरी छ भने त्यसमा सुधार आउनेछ। तैपनि तेस्रो भावको चन्द्रमाले गर्दा हात वा काँधमा सानोतिनो चोटपटक वा दुखाइ हुन सक्ने भएकाले शारीरिक श्रम गर्दा अलिकति सजग रहनुहोला। समग्रमा आजको दिन पराक्रम वृद्धि हुने र सफलता मिल्ने खालको छ। यात्राको दृष्टिले आज गरिने छोटो दूरीको यात्रा फलदायी र मनोरञ्जनात्मक हुनेछ। नयाँ क्षेत्रमा वा सेयर बजारमा लगानी गर्नका लागि आजको दिन उपयुक्त छ, तर योजनाबद्ध रूपमा अघि बढ्नुहोला। पुराना साथीभाइसँग सहकार्यमा गरिने लगानीले भविष्यमा राम्रो प्रतिफल दिनेछ। आजको विशेष उपाय, आजको दिनलाई अझ शुभ बनाउन माता लक्ष्मीको पूजा आराधना गर्नुहोला। साथै तिष्य नक्षत्रको शुभत्व प्राप्तिका लागि गरिब वा असहाय व्यक्तिलाई केही गुलियो खानेकुरा वा सेतो वस्तु दान गर्दा भाग्यले साथ दिनेछ। आज तपाईहरूका लागि शुभ अङ्क रहेको छ 2, 7, शुभ रङ रहेको छ सेतो, चम्किलो गुलाबी, शुभ दिशा रहेको छ पश्चिम दक्षिण, इष्टदेवता रहनुभएको छ माता महालक्ष्मी। ओम महालक्ष्मी नमः यो मन्त्र कमसेकम 21 पटक जप गर्नुहोला। आज भाग्यको 85% भाग्यबल रहेको छ। मिथुन राशि। मिथुन राशिका लागि आज चन्द्रमा दोस्रो भावमा गोचर गर्दैछन्। तिष्य नक्षत्रको सकारात्मक प्रभाव र धन स्थानको चन्द्रमाको अनुकूलताले गर्दा आज तपाईँको बोलीमा एउटा छुट्टै आकर्षण र मिठास रहनेछ। तपाईँको सञ्चार कलाले बिग्रिन लागेका कामहरू पनि बन्नेछन्। समाज र परिवारमा तपाईँको कुराको कदर हुनेछ भने आर्थिक रूपमा आजको दिन निकै बलियो र सुखद रहने योग बनेको छ। आर्थिक दृष्टिकोणले आजको दिन अत्याधिक लाभदायी रहनेछ। दोस्रो भावको चन्द्रमाले धनको आगमनलाई तीव्र बनाउँछ। व्यापार व्यवसायमा राम्रो नाफा कमाउने अवसर मिल्नेछ। विशेष गरी वाणीसँग सम्बन्धित पेसा, कन्सल्टेन्सी, खाद्यान्न, होटल वा सुनचाँदी व्यवसायमा लागेका व्यक्तिहरूलाई आज आकस्मिक धनलाभ हुन सक्छ। बचतमा वृद्धि हुनेछ र लामो समयदेखि फसेको वा रोकिएको धन फिर्ता आउने बलियो सम्भावना छ। कार्यक्षेत्र र जागिरमा आज तपाईँको प्रस्तुति उत्कृष्ट रहनेछ। हाकिम तथा सहकर्मीहरू तपाईँको कार्यशैली र बोलीबाट प्रभावित हुनेछन्। नयाँ जिम्मेवारी वा पदोन्नतिको वातावरण बन्न सक्छ। शिक्षाको क्षेत्रमा रहेका विद्यार्थीहरूका लागि आजको दिन ढोका खोल्ने खालको रहेको छ। तिष्य नक्षत्रको शुभ प्रभावले गर्दा स्मरण शक्ति र बौद्धिक क्षमता बढ्नेछ। विशेष गरी व्यवस्थापन, साहित्य र भाषा विज्ञानका विद्यार्थीहरूले राम्रो नतिजा हात पार्नेछन्। पारिवारिक जीवनमा आज सुख र शान्ति छाउनेछ। कुटुम्ब तथा नातेदारहरूबाट शुभ समाचार सुन्न पाइनेछ र घरमा कुनै उत्सव वा सामूहिक भोज भतेरको आयोजना हुन सक्छ। प्रेम सम्बन्धको कुरा गर्दा आज पार्टनरसँगको सम्बन्धमा सामिप्यता बढ्नेछ। तपाईँको बोलीको प्रभावले पार्टनरको मन जित्न सफल हुनुहुनेछ। यदि वैवाहिक जीवनमा कुनै असमझदारी थियो भने आज वार्तालापको माध्यमबाट त्यो हल हुनेछ। स्वास्थ्यको दृष्टिकोणले आजको दिन सामान्यतया अनुकूल रहनेछ। धनभावको चन्द्रमाले गर्दा खानपानमा विशेष रुचि बढ्न सक्छ, जसले गर्दा पेट सम्बन्धी सानोतिनो समस्या वा अपच हुन सक्ने भएकाले सचेत रहनुहोला। साथै दाँत वा मुखको सामान्य दुखाइ हुन सक्छ। सन्तुलित भोजन र पर्याप्त पानीको सेवनले स्वास्थ्यलाई राम्रो राख्न मद्दत गर्नेछ। मानसिक रूपमा भने आज सन्तोष र खुसी मिल्नेछ। समग्रमा आजको दिन आर्थिक र पारिवारिक रूपमा निकै उत्तम छ। यात्राको सन्दर्भमा आज व्यावसायिक वा पारिवारिक कामको लागि गरिने छोटो यात्रा लाभदायक रहनेछ। लगानीको दृष्टिकोणले आजको दिन निकै उपयुक्त छ। सेयर बजार, बैंक, फिक्स डिपोजिट वा दीर्घकालीन फाइदा हुने क्षेत्रमा लगानी गर्दा भविष्यमा राम्रो प्रतिफल प्राप्त हुनेछ। तपाईँका लागि आजको विशेष उपाय, आजको दिनलाई अझ बढी फलदायी बनाउन भगवान विष्णुको आराधना गर्नुहोला। बिहानै भगवान विष्णुको आराधना गर्ने, पहेँलो फुल र तुलसीको पत्ता अर्पण गर्नाले धनधान्यमा वृद्धि हुनेछ र चन्द्रमाको शुभ फल प्राप्त हुनेछ। आज तपाईहरूका लागि शुभ अङ्क रहेको छ 5, 8, शुभ रङ रहेको छ हरियो पहेँलो, शुभ दिशा रहेको छ उत्तर पूर्व, इष्टदेवता रहनुभएको छ भगवान विष्णु, मन्त्र रहेको छ ओम नमो भगवते वासुदेवाय। तपाईका लागि आज भाग्यको 85% भाग्यबल रहेको छ। कर्कट राशि। कर्कट राशि भएका महानुभावहरूका लागि आज चन्द्रमा आफ्नै राशि अर्थात् पहिलो भावमा गोचर गर्दैछ। आफ्नै राशिमा चन्द्रमाको उपस्थिति र त्यसमा पनि अत्यन्तै शुभ मानिने तिष्य नक्षत्रको संयोगले गर्दा आज तपाईँको व्यक्तित्वमा एउटा विशेष चमक र आकर्षण रहनेछ। मनमा नयाँ उत्साह, उमङ्ग र सकारात्मक विचारहरूको सञ्चार हुनेछ। समाजमा मान सम्मान बढ्नेछ भन्ने रोकिएका धेरै कामहरू आज आफ्नै निर्णय र सक्रियतामा सफल हुनेछन्। व्यापार, व्यवसाय र आर्थिक पक्ष। आर्थिक दृष्टिकोणले आजको दिन निकै प्रगतिशील रहनेछ। व्यापार व्यवसायमा नयाँ ग्राहकहरू थपिनेछन् र बिक्री वितरणमा वृद्धि हुनेछ। साझेदारीमा गरिएका कामहरूबाट राम्रो मुनाफा मिल्ने योग छ। आज तपाईँको योजनाबद्ध प्रयासले आर्थिक सङ्कटहरू टरेर जानेछन्। कपडा, सौन्दर्य सामग्री, तरल पदार्थ र दैनिक उपभोग्य वस्तुको व्यवसायमा रहेका जातकहरूलाई आज विशेष आर्थिक लाभ हुने समय छ। जागिर र करियरको क्षेत्रमा आज तपाईँको नेतृत्व क्षमताको प्रशंसा हुनेछ। कार्यस्थलमा सहकर्मीहरूले तपाईँको सहयोग माग्नेछन् र उच्च अधिकारीहरू तपाईँसँग प्रसन्न रहनेछन्। नयाँ रोजगारीको खोजीमा हुनुहुन्छ भने आज सकारात्मक अवसर आउन सक्छ। विद्यार्थी वर्गका लागि तिष्य नक्षत्रको प्रभावले वरदान सिद्ध हुनेछ। पढाइमा ध्यान केन्द्रित हुनेछ, बौद्धिक क्षमताको विकास हुनेछ र नयाँ कुरा सिक्ने उत्सुकता बढ्नेछ।
पारिवारिक जीवन सुखमय र सौहार्दपूर्ण रहनेछ। परिवारका सदस्यहरूबीच आपसी तालमेल राम्रो हुनाले घरमा प्रसन्नताको वातावरण रहनेछ। प्रेम सम्बन्धको मामिलामा आजको दिन अत्यन्तै रोमान्टिक रहनेछ। प्रेमी प्रेमिका बीचको अविश्वास हटेर जानेछ र सम्बन्धमा नयाँ प्रगाढता आउनेछ। यदि विवाहको कुरा अगाडि बढाउन चाहनुहुन्छ भने आजको दिन पारिवारिक सहमति जुटाउनका लागि उत्तम छ। स्वास्थ्यगत दृष्टिकोणले हेर्दा पहिलो भावको चन्द्रमाले स्वास्थ्यमा राम्रो सुधार ल्याउनेछ। शारीरिक रूपमा फुर्तिलो र मानसिक रूपमा शान्त महसुस गर्नुहुनेछ। पुराना स्वास्थ्य समस्याहरूबाट राहत मिल्नेछ। तथापि कर्कट राशि जलतत्व प्रधान भएकाले मौसमी चिसो, कफ वा छातीमा समस्या सामान्य रूपमा रहन सक्छ। त्यसैले खानपानमा सचेत रहँदै पर्याप्त आराम र योग ध्यानमा समय बिताउनु उपयुक्त हुनेछ। समग्रमा आजको दिन तपाईँको पक्षमा रहनेछ। यात्राको दृष्टिले आज सानो तथा उद्देश्यमूलक यात्रा फलदायी साबित हुनेछ। लगानीको लागि आजको दिन निकै उपयुक्त छ। विशेष गरेर दीर्घकालीन फाइदा दिने क्षेत्र सेयर बजार वा भूमिमा सोच विचार गरेर गरिएको लगानीले भविष्यमा राम्रो प्रतिफल दिनेछ। आज रचनात्मक कार्यमा मन बढी लाग्नेछ। आजको लागि तपाईँको विशेष उपाय, आजको दिनलाई अझ बढी भाग्यशाली बनाउन बिहानै भगवान शिवको पूजा गरी शिवलिङ्गमा काँचो दुध पानी अर्पण गर्नुहोला। साथै आमा वा आमा सरहका महिलाको आशीर्वाद लिँदा चन्द्रमाको बल अझ बढ्नेछ। आज तपाईहरूका लागि शुभ अङ्क रहेको छ 2, 7, शुभ रङ रहेको छ सेतो, क्रिम, सिल्भर रङ, शुभ दिशा रहेको छ उत्तर पश्चिम दिशा, इष्टदेवता भगवान शिव। ओम नमः शिवाय मन्त्रको धेरैभन्दा धेरै जप गर्नुहोला। आज तपाईलाई भाग्यको 90% भाग्यबल रहेको छ। सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा 12औं भावमा गोचर गर्दैछन्। तिष्य नक्षत्रको शुभ प्रभाव रहे तापनि 12औं भावको चन्द्रमाको उपस्थितिले गर्दा आज तपाईँको मन अलिकति चञ्चल, उदास वा केही असमञ्जसमा पर्न सक्छ। शारीरिक थकान र खर्चको मात्रा बढ्नाले मानसिक तनाव हुन सक्छ। तर वैदेशिक क्षेत्र, अध्यात्म र परोपकारका कार्यमा लागेका व्यक्तिहरूका लागि भने आजको दिन विशेष फलदायी र आकर्षक रहनेछ। आर्थिक दृष्टिकोणले आज खर्चको मात्रा अलि बढी रहनेछ। व्यापार व्यवसायमा सोचे जस्तो मुनाफा कमाउन अलि बढी मेहनत गर्नुपर्नेछ। अनावश्यक विलासिताका सामान वा औषधोपचारमा धन खर्च हुने योग छ। वैदेशिक व्यापार, आयात निर्यात वा बहुराष्ट्रिय कम्पनीहरूसँग सम्बन्धित काममा लागेका जातकहरूलाई भने आज राम्रो आर्थिक लाभ मिल्नेछ। आज कसैलाई पनि ठूलो रकम उधारो वा ऋण नदिनुहोला, अन्यथा फस्न सकिन्छ। कार्यक्षेत्र वा जागिरमा आज कामको चाप बढी हुनाले मानसिक तनाव बढ्न सक्छ। सहकर्मीहरूसँग सानातिना कुरामा मतभेद हुन सक्ने भएकाले आफ्नो क्रोध र बोलीमा नियन्त्रण राख्नुहोला। शत्रुहरू सक्रिय हुन सक्छन्, तर तपाईँको कार्यकुशलताले तिनीहरू परास्त हुनेछन्। विद्यार्थी वर्गका लागि आजको दिन मिश्रित रहनेछ। मन यताउता भत्किन सक्ने हुनाले एकाग्र भएर पढ्न गाह्रो हुन सक्छ। विदेश अध्ययनको तयारी गरिरहेकाहरूका लागि भने दिन अनुकूल छ। पारिवारिक जीवनमा आज केही उतार चढाव आउन सक्छ। घरका सदस्यहरूको स्वास्थ्यलाई लिएर वा असमझदारीका कारण केही चिन्ता बढ्न सक्छ। प्रेम सम्बन्धको मामिलामा आज आफ्ना पार्टनरसँग असमझदारी बढ्न नदिन शान्त रहनु आवश्यक छ। पार्टनरको भावनालाई बुझ्ने प्रयास गर्नुहोला। अनावश्यक शङ्का उपशङ्काले सम्बन्धमा दूरी ल्याउन सक्ने भएकाले एक अर्कामाथि विश्वास कायम राख्नुहोला। स्वास्थ्यगत दृष्टिकोणले हेर्दा 12औं भावमा रहेको चन्द्रमाको कारण आज स्वास्थ्यमा विशेष ध्यान दिनुपर्ने आवश्यकता देखिन्छ। शारीरिक कमजोरी, आँखाको समस्या, अनिद्रा वा खुट्टामा दुखाइ जस्ता समस्याले सताउन सक्छ। कामको धपेडीले गर्दा मानसिक तनाव र थकान महसुस हुनेछ। आज राति समयमै सुत्ने प्रयास गर्नुहोला र खानपानमा हल्का तथा सुपाच्य भोजनलाई प्राथमिकता दिनुहोला। समग्रमा आजको दिन अलि सतर्क र संयम रहनुपर्ने खालको छ। यात्राको दृष्टिले आज आवश्यक नभई लामो दूरीको यात्रा नगर्नुहोला। यात्रा कष्टकर र खर्चिलो हुन सक्छ। वैदेशिक यात्रा भने फलदायी रहनेछ। लगानीको मामिलामा आजको दिन उपयुक्त छैन। सेयर बजार वा नयाँ व्यवसायमा ठूलो पुँजी लगानी गर्दा जोखिम बढ्न सक्छ। त्यसैले आज लगानी स्थगित गर्नु नै बुद्धिमानी हुनेछ। आज तपाईको लागि विशेष गरेर आजको दिनलाई शान्त र शुभ बनाउन बिहानै सूर्यदेवलाई तामाको पाथीबाट अथवा तामाको कलशबाट जल अर्पण गर्नुहोला। साथै हनुमान चालिसाको पाठ गर्नाले र गरिब वा असहाय व्यक्तिलाई पहेँलो वा सेतो वस्तु दान गर्नाले मानसिक शान्ति मिल्नेछ र सङ्कटहरू टर्नेछन्। आज तपाईहरूका लागि शुभ अङ्क रहेको छ 1, 5, शुभ रङ रहेको छ गाढा रातो, पहेँलो, सेतो, शुभ दिशा पूर्व दक्षिण, इष्टदेवता भगवान सूर्य। ओम गणेहि सूर्याय नमः यो मन्त्रको जप गर्नुहोला। आज तपाईलाई भाग्यको 60% भाग्यबल रहेको छ। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा 11औं भावमा गोचर गर्दैछन्। अत्यन्तै शुभ मानिने तिष्य नक्षत्र र लाभस स्थानको चन्द्रमाको यो संयोग तपाईको जीवनमा नयाँ ऊर्जा र सफलताको ढोका खोल्ने खालको रहनेछ। लामो समयदेखि अधुरा रहेका कामहरू र इच्छाहरू पूरा हुने समय आएको छ। समाजमा तपाईको लोकप्रियता बढ्नेछ भने मित्र र ठुला बडाको सहयोगले मन प्रफुल्लित रहनेछ। आर्थिक दृष्टिकोणले आजको दिन सर्वोत्कृष्ट रहनेछ। 11औं चन्द्रमाले आम्दानीका नयाँ नयाँ स्रोतहरू सिर्जना गर्नेछ। व्यापार व्यवसायमा सोचेभन्दा बढी फाइदा हुने योग छ। विशेष गरी बैंकिङ क्षेत्र, शैक्षिक संस्था, काठ, दौड वा तरल पदार्थको व्यवसायमा लागेका जातकहरूलाई आज ठूलो धनलाभ हुन सक्छ। पुराना लगानीहरूबाट पनि आज राम्रो मुनाफा हात लाग्नेछ र आर्थिक स्थिति मजबुत बन्नेछ। कार्यक्षेत्र र जागिरमा आज तपाईको वर्चस्व कायम रहनेछ। तपाईको कार्य सम्पादनको उच्च मूल्याङ्कन हुनेछ र पदोन्नति वा थप सेवा सुविधाका कुरा अगाडि बढ्न सक्छ। उच्च अधिकारीहरूसँगको सम्बन्ध मजबुत बन्नेछ। विद्यार्थीवर्गको लागि आजको दिन निकै उत्साहजनक छ। तिष्य नक्षत्रको बौद्धिक प्रभावले गर्दा ज्ञान आर्जन गर्ने क्षमता बढ्नेछ। प्रतियोगितात्मक परीक्षा वा अन्तर्वार्तामा सामेल हुनेहरूका लागि आज सफलता सुनिश्चित जस्तै छ। पारिवारिक जीवन सुखद र सामञ्जस्यपूर्ण रहनेछ। दाजुभाइ, दिदीबहिनी र पुराना मित्रहरूबाट विशेष सहयोग मिल्नेछ, जसले गर्दा मनमा सन्तोष मिल्नेछ। प्रेम सम्बन्धको कुरा गर्दा आजको दिन प्रेमलाई विवाहमा परिणत गर्नका लागि कुराकानी अगाडि बढाउने उत्तम अवसर हो। पार्टनरसँग रमाइलो समय बित्नेछ र आपसी विश्वासमा वृद्धि हुनेछ। स्वास्थ्यगत दृष्टिले हेर्दा चन्द्रमाको अनुकूल गोचरले गर्दा आज स्वास्थ्य राम्रो रहनेछ। शारीरिक रूपमा स्फूर्ति र मानसिक रूपमा शान्ति महसुस गर्नुहुनेछ। कुनै पुरानो रोगले सताइरहेको थियो भने आज त्यसमा उल्लेख्य सुधार आउनेछ। तैपनि खानपानमा अलिकति नियन्त्रण राख्नुहोला ताकि पेट सम्बन्धी सानोतिनो गडबडी नहोस्। योग र व्यायामका लागि समय निकाल्नु अझ फाइदाजनक हुनेछ। समग्रमा आजको दिन निकै भाग्यशाली र सुखद रहनेछ। यात्राको दृष्टिले आज गरिने व्यावसायिक वा मनोरञ्जनात्मक यात्रा निकै फलदायी र लाभदायक रहनेछन्। लगानीका लागि आजको दिन अत्यन्तै शुभ छ। सेयर बजार, नयाँ व्यवसाय वा दीर्घकालीन सम्पत्ति जस्तै सुन वा जग्गामा गरिएको लगानीले भविष्यमा ठूलो नाफा दिनेछ। तपाईका लागि आजको विशेष उपाय, आजको दिनलाई अझ बढी कल्याणकारी बनाउन भगवान गणेशको पूजा आराधना गरी दुबो अर्पण गर्नुहोला। साथै तिष्य नक्षत्रको शुभताका लागि गाईलाई हरियो घाँस वा रोटी खुवाउनाले ग्रहदोष शान्त हुनेछ। आज तपाईहरूका लागि शुभ अङ्क रहेको छ 5, 6, शुभ रङ हरियो, हल्का पहेँलो तथा सेतो, शुभ दिशा उत्तर पूर्व। भगवान आजका इष्टदेवता भगवान गणेश, गणेशको मन्त्र ओम गम गणपतये नमः यो मन्त्रको जप गर्नुहोला त एकदम राम्रो हुनेछ। आज भाग्यको 95% भाग्यबल रहेको छ। आजको सर्वाधिक भाग्यमानी राशि कन्या राशि रहेको छ। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा दशौं भावमा गोचर गर्दैछन्। अत्यन्तै शुभ र कल्याणकारी मानिने तिष्य नक्षत्र र कर्मस्थानमा चन्द्रमाको बलियो उपस्थितिको संयोगले तपाईको जीवनमा नयाँ ऊर्जा भर्नेछ। आज तपाईको ध्यान पूर्ण रूपमा आफ्नो काम, कर्तव्य र लक्ष्यमा केन्द्रित रहनेछ। समाज र कार्यक्षेत्रमा तपाईको कामको कदर हुनेछ भने नयाँ पहिचान बनाउने एउटा उत्कृष्ट अवसर हात लाग्नेछ। आर्थिक दृष्टिकोणले आजको दिन निकै राम्रो र प्रगतिशील रहनेछ। दशौं भावको चन्द्रमाले व्यापार व्यवसायमा नयाँ गति दिनेछ। बजारमा तपाईको साख बढ्नेछ र ग्राहकहरूको सङ्ख्यामा वृद्धि हुनेछ। विशेष गरी सरकारी ठेक्कापट्टा, कन्सल्टेन्सी, फेसन वा खाद्यान्न व्यवसायसँग जोडिएको जातकहरूले आज ठूलो आर्थिक लाभ उठाउन सक्नेछन्। नयाँ व्यापारिक सम्झौताहरू हुन सक्छन् जसले भविष्यमा दिगो आम्दानीको बाटो खोल्नेछ।
जागिर र करियरको क्षेत्रमा आज तपाईले कुनै ठूलो उपलब्धि हासिल गर्न सक्नुहुनेछ। उच्च अधिकारीहरू र सहकर्मीहरूले तपाईको कार्यकुशलताको प्रशंसा गर्नेछन्। कार्यस्थलमा तपाईको प्रभाव र जिम्मेवारी दुवै बढ्न सक्छ। नयाँ जागिरको खोजीमा रहेकाहरूले आज सकारात्मक परिणाम पाउनेछन्। विद्यार्थी वर्गका लागि तिष्य नक्षत्रको बौद्धिक प्रभावले गर्दा अध्ययनमा एकाग्रता बढ्नेछ। व्यवस्थापन र प्राविधिक विधाका विद्यार्थीहरूले आज उत्कृष्ट प्रदर्शन गर्नेछन्। पारिवारिक जीवन सुखमय र सन्तुलित रहनेछ। विशेष गरी बुवा वा घरका ज्येष्ठ सदस्यहरूबाट मार्गदर्शन र पूर्ण सहयोग प्राप्त हुनेछ, जसले तपाईका धेरै कामहरू सहज बनाउनेछ। घरमा सुख सुविधाका सामानहरू थपिन सक्छन्। प्रेम सम्बन्धको मामिलामा आजको दिन परिपक्वता ल्याउने खालको छ। आफ्नो व्यस्तताका बावजुद पार्टनरका लागि समय निकाल्नुहुनेछ, जसले गर्दा सम्बन्धमा विश्वास र मधुरता अझ प्रगाढ बन्नेछ। स्वास्थ्यगत दृष्टिकोणले हेर्दा चन्द्रमाको अनुकूल गोचरले गर्दा स्वास्थ्य सामान्यतया राम्रो रहनेछ। शारीरिक रूपमा ऊर्जावान र मानसिक रूपमा निकै बलियो महसुस गर्नुहुनेछ। पुराना स्वास्थ्य समस्याहरू कम हुँदै जानेछन्। तथापि कार्यक्षेत्रको अत्याधिक कार्यबोझ र धपेडीले गर्दा बेलुका पख हल्का थकान वा टाउको दुखाइ हुन सक्छ। समयमै भोजन गर्ने र पर्याप्त पानी पिउने बानीले स्वास्थ्यलाई सन्तुलित राख्न मद्दत गर्नेछ। समग्रमा आजको दिन कर्मक्षेत्रमा चम्किने र सफलता पाउने खालको छ। यात्राको दृष्टिले आज गरिने व्यावसायिक वा रोजगारीसँग सम्बन्धित यात्रा निकै फलदायी साबित हुनेछ। लगानीका लागि आजको दिन अत्यन्तै शुभ छ। सेयर बजार, नयाँ व्यवसाय वा पैतृक सम्पत्तिको परिचालनमा गरिने लगानीले दीर्घकालीन रूपमा निकै राम्रो नाफा दिलाउनेछ। तपाईका लागि आजको विशेष उपाय, आजको दिनलाई अझ बढी भाग्यशाली र बाधाविहीन बनाउन बिहानै माता लक्ष्मी वा देवी दुर्गाको आराधना गरी सेतो फुल अर्पण गर्नुहोला। साथै तिष्य नक्षत्रको शुभताका लागि असहाय व्यक्तिलाई केही भोजन वा सेतो कपडा दान गर्नु कल्याणकारी हुनेछ। आज तपाईहरूका लागि शुभ अङ्क रहेको छ 6, 9, शुभ रङ सेतो, सिल्भर वा हल्का निलो, शुभ दिशा पश्चिम उत्तर। इष्टदेवता माता महालक्ष्मी। माता महालक्ष्मीको मन्त्र ओम लक्ष्मै नमः, यो मन्त्रको धेरैभन्दा धेरै जप गर्नुहोला। आज तपाईलाई भाग्यको 90% भाग्यबल रहेको छ। वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा भाग्य अर्थात् नवौं भावमा गोचर गर्दैछन्। अत्यन्तै शुभ मानिने तिष्य नक्षत्र र भाग्यस्थानको चन्द्रमाको यो अद्भुत संयोगले गर्दा आज तपाईका रोकिँदै आएका कामहरू स्वतः बन्न थाल्नेछन्। आध्यात्मिक र धार्मिक कार्यमा रुचि बढ्नेछ। समाजमा मान सम्मान मिल्नुका साथै प्रभावशाली व्यक्तिहरूसँगको भेटघाटले जीवनमा नयाँ र सकारात्मक गोरेटो कोर्न मद्दत पुर्याउनेछ। आर्थिक दृष्टिकोणले आजको दिन निकै भाग्यशाली रहनेछ। नवौं भावको चन्द्रमाले धनको आगमनमा रहेका अवरोधहरू हटाइदिनेछ। व्यापार व्यवसायमा नयाँ सम्झौता वा अर्डरहरू प्राप्त हुन सक्छन्। विशेष गरी आयात निर्यात, वैदेशिक कार्य, पर्यटन, शैक्षिक सामग्री वा औषधि व्यवसायसँग आबद्ध जातकहरूले आज ठूलो मुनाफा कमाउने अवसर पाउनेछन्। पुराना ऋणहरू चुक्ता गर्न र नयाँ आम्दानीका स्रोतहरू पहिचान गर्न दिन अनुकूल रहेको छ। करियर र जागिरको क्षेत्रमा आज भाग्यले पूर्ण साथ दिनेछ। कार्यस्थलमा तपाईको निर्णय र योजनाको उच्च अधिकारीहरूले खुलेर प्रशंसा गर्नेछन्। कतिपय जातकहरूको सरुवा वा बढुवाको कुरा सकारात्मक रूपमा अगाडि बढ्न सक्छ। उच्च शिक्षा र अनुसन्धानमा लागेका विद्यार्थीहरूका लागि तिष्य नक्षत्रको बौद्धिक प्रभावले गर्दा आजको दिन सुनौलो साबित हुनेछ। छात्रवृत्ति वा विदेश अध्ययनको प्रयास गरिरहेकाहरूले आज शुभ समाचार पाउन सक्नुहुनेछ। पारिवारिक वातावरण निकै सौहार्दपूर्ण र आध्यात्मिक रहनेछ। घरमा कुनै धार्मिक अनुष्ठान वा पूजापाठको योजना बन्न सक्छ। बुवा, गुरु वा घरका ठुलाबडाहरूको मार्गदर्शन र आशीर्वादले मनमा आत्मविश्वास र शान्ति मिल्नेछ। प्रेम सम्बन्धको कुरा गर्दा आज पार्टनरसँगको सम्बन्धमा पवित्रता र आपसी आदर बढ्नेछ। आफ्ना प्रेमी प्रेमिकालाई परिवारसँग परिचय गराउन वा विवाहको कुरा अगाडि बढाउन आजको दिन निकै उत्तम रहेको छ। स्वास्थ्यगत दृष्टिकोणले हेर्नुपर्दा भाग्य स्थानको चन्द्रमाले स्वास्थ्यमा राम्रो सुधार ल्याउनेछ। शारीरिक रूपमा ऊर्जावान र मानसिक रूपमा निकै शान्त तथा प्रसन्न महसुस गर्नुहुनेछ। कुनै पुरानो शारीरिक समस्या थियो भने आज त्यसमा उल्लेख्य राहत मिल्नेछ। तैपनि नवौं भावको भावले कम्मर वा तिघ्राको भावलाई जनाउने हुनाले धेरै लामो समयसम्म एकै ठाउँमा बसेर काम गर्दा कम्मर दुखाइ हुन सक्छ। हल्का व्यायाम र योग गर्नु फाइदाजनक हुनेछ।
समग्रमा आजको दिन भाग्य चम्किने र धार्मिक कार्यमा मन जाने खालको छ। यात्राको दृष्टिले आज गरिने लामो दूरीको यात्रा वा धार्मिक यात्रा अत्यन्तै सुखद, सुरक्षित र फलदायी रहनेछ। लगानीका लागि आजको दिन निकै उपयुक्त छ। सेयर बजार, घर जग्गा वा दीर्घकालीन फाइदा दिने नयाँ योजनाहरूमा गरिएको लगानीले भविष्यमा निकै राम्रो प्रतिफल दिने बलियो योग बनेको छ। तपाईंका लागि आजको विशेष उपाय, आजको दिनलाई अझ बढी कल्याणकारी बनाउन बिहानै भगवान हनुमानजीको पूजा गरी हनुमान चालिसाको पाठ गर्नुहोला। साथै तिष्य नक्षत्रको शुभताका लागि कुनै मन्दिरमा पहेँलो वा सेतो रङको मिठाई वा फलफुल प्रसादको रूपमा अर्पण गर्नुहोला। आज तपाईहरूका लागि शुभ अङ्क रहेको छ 3 9, शुभ रङ गाढा रातो, पहेँलो पहेँलो सेतो मिश्रित, शुभ दिशा पूर्व उत्तर, इष्टदेवता हनुमान। ओम हम हनुमते नमः यो मन्त्रको धेरैभन्दा धेरै जप गर्नुहोला। आज तपाईलाई भाग्यको 80% भाग्यबल रहेको छ। धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा आठौं भावमा गोचर गर्दैछन्। अत्यन्तै शुभ मानिने तिष्य नक्षत्रको प्रभाव रहे तापनि आठौं भावको चन्द्रमाको उपस्थितिले गर्दा आजको दिन अलि मिश्रित र सतर्क रहनुपर्ने खालको रहनेछ। मनमा अज्ञात भए, चिन्ता वा उदासीनता छाउन सक्छ, तर अध्यात्म, ज्योतिष, अनुसन्धान र गूढ विद्यामा लागेका व्यक्तिहरूका लागि भने आजको दिन विशेष फलदायी र रहस्यमय रूपमा आकर्षक रहनेछ। आर्थिक दृष्टिकोणले आजको दिन अलि उतार चढाव पूर्ण रहने देखिन्छ। व्यापार व्यवसायमा सोचे जस्तो आम्दानी नहुन सक्छ। धनको प्रवाह सुस्त बन्नेछ। आकस्मिक खर्चहरू बढ्नाले बजेट बिग्रिने सम्भावना छ। पैतृक सम्पत्ति वा बिमाको क्षेत्रबाट भने अचानक लाभ हुन सक्छ। आज कसैलाई पनि ठूलो रकम उधारो नदिनुहोला र पैसाको लेनदेन गर्दा कागजी प्रक्रिया दुरुस्त राख्नुहोला, अन्यथा धन फस्ने जोखिम रहन्छ। कार्यक्षेत्र र जागिरमा आज कामको चाप अलि बढी हुनाले मानसिक तनाव बढ्न सक्छ। सहकर्मीहरूसँग सानातिना कुरामा मतभेद वा वादविवाद हुन सक्ने भएकाले आफ्नो क्रोध र वाणीमा पूर्ण नियन्त्रण राख्नुहोला। गोपनीयता कायम राख्नु आजको मुख्य मन्त्र हुनेछ। विद्यार्थीवर्गका लागि आजको दिन अलि चुनौतीपूर्ण छ। मन एकाग्र नहुनाले पढाइमा बाधा पुग्न सक्छ। यद्यपि अनुसन्धानात्मक र प्राविधिक विधाका विद्यार्थीले मेहनत गरेमा सफलता पाउनेछन्। पारिवारिक जीवनमा आज केही असमझदारी वा मतभेद देखिन सक्छ। घरका सदस्यहरूको स्वास्थ्यलाई लिएर केही चिन्ता बढ्न सक्छ। प्रेम सम्बन्धको मामिलामा आज आफ्ना पार्टनरसँग सञ्चारको कमी हुन नदिनुहोला। अनावश्यक शङ्का, उपशङ्का वा पुरानो कुरालाई कोट्याउँदा सम्बन्धमा दूरी आउन सक्ने भएकाले संयम र धैर्यताको साथ व्यवहार गर्नुहोला। पार्टनरको स्वास्थ्यको पनि ख्याल राख्नु पर्ने देखिन्छ। स्वास्थ्यको दृष्टिकोणले आज आठौं चन्द्रमाका कारण आज स्वास्थ्यमा विशेष ध्यान दिनुपर्ने आवश्यकता छ। पेट सम्बन्धी समस्या, अपच, चिसो वा कफले सताउन सक्छ। सवारी साधन चलाउँदा वा बाटो काट्दा विशेष सावधानी अपनाउनुहोला। सानोतिनो चोटपटकको योग देखिन्छ। मानसिक रूपमा तनावमुक्त रहनका लागि योग, प्राणायाम वा ध्यानको सहारा लिनु अत्यन्तै उपयोगी साबित हुनेछ। समग्रमा आजको दिन अलि सतर्क र धैर्यवान रहनुपर्ने खालको छ। यात्राको दृष्टिले आज आवश्यक नभई लामो वा दुर्गम दूरीको यात्रा नगर्नुहोला। यात्रा कष्टकर वा खर्चिलो हुन सक्छ। लगानीको मामिलामा आजको दिन उपयुक्त छैन। सेयर बजार वा नयाँ व्यवसायमा ठूलो पुँजी लगानी गर्दा जोखिम बढ्न सक्छ। त्यसैले आज नयाँ लगानीका योजनाहरू स्थगित गर्नु नै बुद्धिमानी हुनेछ। आजको दिनलाई अझ शुभ बनाउन, नकारात्मकतालाई कम गर्न, शुभता बढाउन बिहानै हनुमान चालिसा वा महामृत्युञ्जय मन्त्रको जप गर्नुहोला। साथै तिष्य नक्षत्रको शुभफल प्राप्तिका लागि गरिब असहाय व्यक्तिलाई दुध, चामल वा सेतो कपडा दान गर्दा सङ्कटहरू टर्नेछन्। आज तपाईहरूका लागि शुभ अङ्क रहेको छ 3 7, शुभ रङ रहेको छ पहेँलो क्रिम रङ, शुभ दिशा रहेको छ उत्तर उत्तर पूर्व, इष्टदेवता भगवान शिव, शिवजीको मन्त्र ओम नमः शिवाय मन्त्रको धेरैभन्दा धेरै जप गर्नुहोला। आज तपाईलाई भाग्यको 55% भाग्यबल रहेको छ। मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा सातौं भावमा गोचर गर्दैछन्। अत्यन्तै शुभ मानिने तिष्य नक्षत्रको सकारात्मक प्रभाव र सप्तम भावको चन्द्रमाको यो संयोगले तपाईको जीवनमा नयाँ ऊर्जा र सामञ्जस्यता ल्याउनेछ। आज तपाईको व्यक्तित्वमा एउटा फरक चमक देखिनेछ, जसले गर्दा कार्यक्षेत्र र सामाजिक जीवनमा अरूलाई आकर्षित गर्न सफल हुनुहुनेछ। रोकिएका कामहरू साझेदार वा जीवनसाथीको सहयोगमा अगाडि बढ्नेछन्।
आर्थिक दृष्टिकोणले आजको दिन निकै राम्रो र उपलब्धिमूलक रहनेछ। सातौं भावमा चन्द्रमा रहेकाले व्यापार व्यवसायमा नयाँ गति दिनेछ। यदि तपाईँ साझेदारी पार्टनरसिपमा व्यवसाय गर्नुहुन्छ भने आज साझेदारसँगको तालमेल उत्कृष्ट रहनेछ र राम्रो नाफा कमाउन सकिनेछ। नयाँ व्यावसायिक सम्झौता वा अर्डरहरू प्राप्त हुने बलियो योग छ। दैनिक उपभोग्य वस्तु, कपडा, सौन्दर्य सामग्री र वैदेशिक व्यापारमा लागेका जातकहरूलाई आज विशेष आर्थिक लाभ मिल्ने समय छ। कार्यक्षेत्र र जागिरमा आज तपाईँको प्रभाव बढ्नेछ। जनसम्पर्क वा सार्वजनिक क्षेत्रसँग सम्बन्धित काम गर्नेहरूका लागि आजको दिन निकै सफल रहनेछ। उच्च अधिकारीहरू र सहकर्मीहरूले तपाईँको निर्णयको सम्मान गर्नेछन्। विद्यार्थी वर्गका लागि तिष्य नक्षत्रको बौद्धिक प्रभावले गर्दा अध्ययनमा एकाग्रता बढ्नेछ। विशेष गरी व्यवस्थापन, कानुन र आम सञ्चार विधाका विद्यार्थीहरूले आज उत्कृष्ट प्रदर्शन गर्नेछन् र प्रतियोगितात्मक परीक्षामा सफलता प्राप्त गर्नेछन्। पारिवारिक जीवन र प्रेम सम्बन्धको विषयमा चर्चा गर्नुपर्दा दाम्पत्य र प्रेम जीवनका लागि आजको दिन अत्यन्तै मधुर र रोमान्टिक रहनेछ। जीवन साथीसँगको सम्बन्धमा रहेका पुराना मतभेदहरू हटेर जानेछन्। आपसी समझदारी बढ्नेछ। परिवारमा खुसीको वातावरण रहनेछ र कुनै माङ्गलिक कार्यको चर्चा हुन सक्छ। प्रेम सम्बन्धमा रहेकाहरूका लागि आज आफ्नो पार्टनरसँग रमाइलो समय बिताउने र सम्बन्धलाई अर्को नयाँ उचाइमा पुर्याउने उपयुक्त अवसर रहेको छ। विवाहको कुरा अगाडि बढाउन सक्नुहुनेछ। स्वास्थ्यगत दृष्टिकोणले हेर्दा सप्तम चन्द्रमाको अनुकूलताले गर्दा स्वास्थ्य सामान्यतया राम्रो रहनेछ। शारीरिक रूपमा ऊर्जावान र मानसिक रूपमा निकै शान्त महसुस गर्नुहुनेछ। पुराना स्वास्थ्य समस्याहरूबाट राहत मिल्नेछ। तथापि कर्कट राशि जलतत्व प्रधान भएकाले र सातौं भावले कम्मर तल्लो भागलाई जनाउने हुनाले धेरै चिसो चिजहरूको सेवनबाट बस्नुहोला। मूत्र प्रणाली वा पेटको तल्लो भागमा सामान्य संवेदनशीलता देखिन सक्ने भएकाले पर्याप्त पानी पिउनुहोला। समग्रमा आजको दिन सुखद, व्यावसायिक सफलता र दाम्पत्य सुख मिल्ने खालको रहेको छ। यात्राको दृष्टिले आज गरिने छोटो वा मध्यम दूरीको व्यावसायिक यात्रा निकै फलदायी र लाभदायक साबित हुनेछ। लगानीका लागि आजको दिन अत्यन्तै शुभ छ। सेयर बजार वा नयाँ व्यवसायमा साझेदारहरूसँग मिलेर गरिएको लगानीले भविष्यमा निकै राम्रो प्रतिफल दिने बलियो योग छ। आजको दिनलाई अझ शुभ बनाउन, अझ भाग्यशाली बनाउन बिहानै भगवान शिव माता पार्वतीको संयुक्त पूजा आराधना गर्नु र साथै तिष्य नक्षत्रको शुभताका लागि गरिब वा असहाय व्यक्तिलाई सेतो रङका खानेकुरा जस्तै खीर, दुध दान गर्दा दाम्पत्य जीवन र व्यापारमा अझ बढी सुख मिल्नेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 6, 7, शुभ रङ हल्का निलो, सेतो, क्रिम रङ, शुभ दिशा पश्चिम उत्तर दिशा, इष्टदेवता माता शिव, माता पार्वती शिव। मन्त्र रहेको छ ओम गौरी शङ्कराय नमः। यो मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला र आज तपाईलाई भाग्यको 85% भाग्यबल रहेको छ। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा छैटौं भावमा गोचर गर्दैछन्। अत्यन्तै शुभ र कल्याणकारी मानिने तिष्य नक्षत्र र छैटौं भावको चन्द्रमाको यो विशेष संयोगले तपाईमा अद्भुत विजयकारी ऊर्जा प्रदान गर्नेछ। आजको दिन पुराना चुनौतीहरू, अदालती मामिला वा शत्रु बाधाहरू स्वतः कमजोर भएर जानेछन्। आफ्नो हिम्मत र कडा मेहनतको बलमा आज तपाईले असम्भव जस्ता देखिने कामहरूलाई पनि सफलतापूर्वक सम्पन्न गर्न सक्नुहुनेछ। आर्थिक दृष्टिकोणले आजको दिन सुधारात्मक र ऋणबाट मुक्ति दिलाउने खालको रहनेछ। व्यापार व्यवसायमा कडा प्रतिस्पर्धाको सामना गर्नु परे पनि अन्ततः विजय र नाफा तपाईकै पक्षमा हुनेछ। यदि तपाईले कतैबाट ऋण लिनका लागि प्रयास गरिरहनु भएको थियो भने आज बैंकिङ प्रक्रिया सफल हुन सक्छ। पुराना रोकिएका भुक्तानीहरू उठ्नेछन्। यद्यपि शत्रु वा प्रतिस्पर्धीहरू सक्रिय हुन सक्ने भएकाले व्यापारिक गोपनीयता कायम राख्नुहोला। अनावश्यक खर्चमा अलिकति नियन्त्रण गर्नुहोला। जागिर र करियरको क्षेत्रमा आजको दिन निकै बलियो छ। कार्यस्थलमा तपाईको कार्यकुशलता र तर्कशक्तिको अगाडि विरोधीहरू शान्त हुनेछन्। नयाँ जिम्मेवारी वा चुनौतीपूर्ण काम सफलतापूर्वक पूरा गर्नाले उच्च अधिकारीहरू तपाईसँग प्रभावित बन्नेछन्। विद्यार्थी वर्गका लागि तिष्य नक्षत्रको बौद्धिक प्रभावले गर्दा आजको दिन विशेष फलदायी हुनेछ। विशेष गरी निजामती कर्मचारी, बैंकिङ क्षेत्रका व्यक्तिहरू, चिकित्सा तथा कुनै पनि किसिमका प्रतिस्पर्धात्मक क्षेत्रमा तपाईले चाहिँ परीक्षाको तयारी गर्नुभएको छ अथवा त्यो क्षेत्रमा रहनुहुन्छ भने एकदम राम्रो रहेको छ। छात्र छात्राहरूले आज उत्कृष्ट नतिजा हात पार्न सक्नेछन्।
पारिवारिक जीवनमा आज केही मिश्रित प्रभाव देखिन सक्छ। मामाघर वा मावली पक्षबाट कुनै शुभ समाचार सुन्न पाइनेछ वा सहयोग मिल्नेछ। घरको सानातिना कुरामा विवाद हुन सक्ने भएकाले बोलीमा मधुरता राख्नुहोला। प्रेम सम्बन्धको मामिलामा आजको दिन सामान्य रहनेछ। आफ्नो कार्यव्यस्तताका कारण पार्टनरलाई धेरै समय दिन नसक्दा केही गुनासो आउन सक्छ, तर संवादको माध्यमबाट सम्बन्धलाई सन्तुलित राख्न सकिनेछ। स्वास्थ्यगत दृष्टिकोणले हेर्दा छैटौँ भाव रोगको पनि हुनाले आज स्वास्थ्यप्रति अलिकति सजग रहनु आवश्यक रहेको छ। विशेष गरी पाचन प्रणाली, पेटको खराबी वा मौसमी चिसो, कफ जस्ता समस्याले सताउन सक्छ। पुराना बिमारीहरूले औषधोपचारमा ध्यान दिनुहोला। अत्याधिक मानसिक तनाव लिनबाट बस्नुहोला र दैनिक दिनचर्यामा योग तथा सन्तुलित खानपानलाई सामेल गर्नुहोला। शारीरिक रूपमा भने तपाईमा काम गर्ने ऊर्जा कायमै रहनेछ। समग्रमा आजको दिन सङ्घर्षबाट सफलता र विजय प्राप्त गर्ने खालको रहेको छ। यात्राको दृष्टिले आज आवश्यक कामको लागि गरिने छोटो दूरीको यात्रा फलदायी हुनेछ, तर टाढाको यात्रा गर्दा सावधानी अपनाउनुहोला। लगानीको मामिलामा आज अलि सोच विचार गर्नुपर्ने देखिन्छ। सेयर बजार वा नयाँ क्षेत्रमा ठूलो जोखिम मोलेर लगानी नगर्नुहोला। योजनाबद्ध र सुरक्षित क्षेत्रमा मात्र लगानी गर्नु बुद्धिमानी हुनेछ। आज तपाईहरूका लागि विशेष उपाय, आजको दिनलाई अझ बढी बाधाले रहित सफल बनाउन बिहानै हनुमान चालिसाको पाठ गर्नुहोला। हनुमानजीको मन्दिरमा सिन्दुर अर्पण गर्नुहोला। साथै तिष्य नक्षत्रको शुभताका लागि असहाय वा सफाई कर्मचारीहरूलाई केही सिक्का वा कालो सेतो वस्तु दान गर्नु कल्याणकारी हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 4, 8, शुभ रङ गाढा निलो, सेतो, बैजनी, शुभ दिशा पश्चिम दक्षिण, इष्टदेवता भगवान हनुमान। हनुमानको मन्त्र ओम हम हनुमते नमः धेरैभन्दा धेरै जप गर्नुहोला। आज तपाईलाई भाग्यको 75% भाग्यबल रहेको छ। मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा पाँचौं भावमा गोचर गर्दैछन्। अत्यन्तै कल्याणकारी मानिने तिष्य नक्षत्र र पञ्चम भावको चन्द्रमाको यो संयोग तपाईको मौलिकता, सृजनशीलता र बौद्धिक क्षमतालाई उजागर गर्ने खालको रहनेछ। आज तपाईको मनमा नयाँ र सकारात्मक विचारहरूको बाढी आउनेछ। समाजमा तपाईको निर्णय र बुद्धिको कदर हुनेछ भने सन्तान वा अनुयायीहरूबाट सुखद अनुभूति मिल्नेछ। आर्थिक दृष्टिकोणले आजको दिन निकै राम्रो र नवीन अवसरहरू ल्याउने खालको रहेको छ। पाँचौं भावको चन्द्रमाले आकस्मिक धन लाभको योग बनाउँछ। व्यापार व्यवसायमा नयाँ आइडियाहरू प्रयोग गरेर राम्रो मुनाफा कमाउन सकिनेछ। कला, साहित्य, मनोरञ्जन, शैक्षिक क्षेत्र, कन्सल्टेन्सी, तरल पदार्थको व्यवसायमा लागेका जातकहरूलाई आज विशेष आर्थिक लाभ मिल्ने समय छ। पुराना योजनाहरूले गति लिँदा आर्थिक स्थिति मजबुत बन्नेछ। कार्यक्षेत्र र जागिरमा आज तपाईको रचनात्मक र कार्यकुशलताको प्रशंसा हुनेछ। आफ्ना सहकर्मी र उच्च अधिकारीहरूसँगको समन्वय राम्रो रहनेछ। विद्यार्थी वर्गका लागि आजको दिन तिष्य नक्षत्र र पञ्चम चन्द्रमाको प्रभावले गर्दा स्वर्ण समान रहनेछ। अध्ययन अध्यापनमा मन केन्द्रित हुनेछ र स्मरण शक्ति बढ्नेछ। नयाँ विषय सिक्न वा कुनै प्राविधिक विधामा विशेषज्ञता हासिल गर्नका लागि आजको समय अत्यन्तै अनुकूल छ। पारिवारिक जीवन सुखमय र आनन्ददायी रहनेछ। विशेष गरी सन्तान पक्षबाट कुनै शुभ समाचार सुन्न पाइनेछ, जसले घरमा खुसीको माहौल ल्याउनेछ। प्रेम सम्बन्धको मामिलामा आजको दिन अत्यन्तै रोमान्टिक र भावनात्मक रूपमा सुखद रहनेछ। प्रेमी प्रेमिका बीचको आपसी विश्वास र सामिप्यता अझ प्रगाढ बन्नेछ। यदि कसैलाई आफ्नो मनको कुरा व्यक्त गर्नु छ भने आजको दिन सम्बन्धलाई सकारात्मक मोड दिनको लागि उत्तम रहेको छ। स्वास्थ्यगत दृष्टिकोणले हेर्दा पञ्चम चन्द्रमाको प्रभावले गर्दा आज स्वास्थ्य सामान्यतया अनुकूल रहनेछ। शारीरिक रूपमा फुर्तिलो र मानसिक रूपमा निकै प्रफुल्लित तथा तनावरहित महसुस गर्नुहुनेछ। पुरानो कुनै स्वास्थ्य समस्या थियो भने त्यसमा सुधार आउनेछ। तथापि पञ्चम भावले पेटको माथिल्लो भागलाई जनाउने हुनाले खानपानमा अलिकति सचेत रहनुहोला। बाहिरको अत्याधिक मसलादार वा कडा भोजनले अपच हुन सक्ने भएकाले हल्का र सुपाच्य भोजनलाई प्राथमिकता दिनुहोला। समग्रमा आजको दिन रचनात्मकता, बौद्धिक विकास र आकस्मिक लाभ मिल्ने खालको सुखद दिन हो। यात्राको दृष्टिले आज गरिने छोटो दूरीको वा शैक्षिक र मनोरञ्जनात्मक यात्रा फलदायी र उत्साहवर्धक रहनेछ। लगानीका लागि आजको दिन अत्यन्तै शुभ छ। सेयर बजार, वित्तीय क्षेत्र वा दीर्घकालीन योजनाहरूमा बुद्धिमानीपूर्वक गरिएका लगानीले भविष्यमा निकै राम्रो र ठूलो प्रतिफल दिने बलियो योग छ। आजको दिनलाई अझ शुभ बनाउनका लागि भाग्यशाली बनाउन बिहानै भगवान विष्णु वा आफ्नो इष्टदेवको पूजा आराधना गर्नुहोला। साथै तिष्य नक्षत्रको शुभताका लागि गाईलाई पहेँलो रङको मिष्ठान्न अथवा रोटीमा अलिकति बेसार घिउ लगाएर खुवाउनाले ग्रहदोष शान्त भई भाग्य बलियो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1 3, शुभ रङ रहेको छ पहेँलो सुनौलो सेतो, शुभ दिशा रहेको छ पूर्व उत्तर पूर्व, इष्टदेवता भगवान विष्णु। ओम नमो भगवते वासुदेवाय यो मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला। आज तपाईलाई भाग्यको 90% भाग्यबल रहेको छ। आजको दोस्रो भाग्यमानी राशि मीन राशि रहेको छ। समादरणीय श्रद्धालु भक्तजनहरू, मैले हजुरहरूलाई आजको राशिफल मेष राशिदेखि मीन राशिसम्मका 12वटा राशिको राशिफल प्रस्तुत गरेँ। तपाईलाई मेरो शैली प्रस्तुति कस्तो लाग्छ, जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। आज पहिलोपटक हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्न सक्नुहुनेछ। यदि तपाईँ मसँग ज्योतिष कर्मकाण्ड सिक्न पढ्न चाहनुहुन्छ भने आजै सम्पर्क गर्न सक्नुहुनेछ। भने तपाईँ मसँग ज्योतिष परामर्श लिन, वास्तु परामर्श लिन अथवा कुनै असली रुद्राक्ष रत्न बुटीहरू केही चाहिएमा पनि तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। मेरो सम्पर्क नम्बर स्क्रिनमा राखिएको छ 9821502108, 9821502108। यो नम्बरमा भेट्न सक्ने जनले काठमाडौँमा भेटेर र काठमाडौँभन्दा बाहिरका जनले वाट्सएप भाइबरको माध्यमबाट लाभ लिन सक्नुहुनेछ भन्दै सबैको दिन शुभ होस् भन्दै अहिले बिदा हुन्छु। नमस्कार।